नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ पशुपति शमशेर जबरा। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष हुनुहुन्छ, त्यस्तै पूर्व मन्त्री, एउटा अनुभवी नेता। नेपालमा लामो समयपछि भनियो सम्पूर्ण खाली प्रजातान्त्रिक हक र अधिकार नेपाली जनले प्राप्त गरे, तर जनताको कन्त बिजोग र यो हविगत दिनानुदिन मानिस झन्झन परेसान। साँच्चै भन्ने हो भने मानिसमा वितृष्णा जागृत भएको यस्तो अवस्था छ। यस्तो अवस्थामा राजनीतिक स्थिरता र नेपालको भविष्य उप पनि मानिसहरू चिन्ता गर्न थालेका छन्। एउटा अनुभवी नेता, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष, विगतदेखि लामो उहाँको राजनीतिक अनुभव पनि छ। यसै बेला नेपाल र भारत बीचको सम्बन्धमा चिसोपन आएको छ। उत्तर छिमेकी देश चीनमा परराष्ट्र मन्त्री सहितको एउटा लामो ठुलो टोली चीन प्रस्थान गरेको छ र अब यो समस्या यथास्थितिमा रहने कि केही निकास पाउला। कतिपय मानिस सरकारको दिनगन्तीको सुरु भएको यस्तो पनि बताउन थालेका छन्। समग्र राष्ट्रिय राजनीतिक अवस्था, निकास र अब होला के लगायतका तमाम जनताका मुद्दामा केन्द्रित रहेर आज म उहाँसँग एउटा सत्तारूढ दलको नेता पनि उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद छ तपाईँको सम्पूर्ण दर्शकलाई मेरो राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट नमस्कार।
मैले अलिकति पृष्ठभूमिमा बताएँ, कन्त बिजोग नेपालीको त्यस्तो देखियो।
हो,
यहाँको पार्टी पनि भर्खर सरकारमा पदार्पण गर्यो। 40 सदस्यीय मन्त्री परिषद, त्यत्रो यो नेपालको इतिहासमा एकपछि अर्को इतिहास रचेको रचै छ सरकार, यो नयाँ परिवर्तन सँगै।
जम्बु।
अब बताइदिनुहोस् त, यो समस्या जुन देखियो नि, राष्ट्रिय राजनीतिक अवस्था, भारतसँग पनि सम्बन्ध बिग्रेको त्यस्तो अवस्था छ, कहिल्यै सुधार नभएको लामो समय व्यतीत भइसक्यो, यो हो चाहिँ के? मैले यहीँबाट प्रारम्भ गर्छु, त्यसपछि म थप विषय यहाँलाई उठान गर्छु। यो समस्यालाई कसरी हेरिनुपर्छ र के को उपज हो यो समस्या अहिलेको?
अब यो समस्या मलाई सोध्नुहुन्छ भने कसरी सुरु भएको हो भने यो हाम्रो मुलुकमा क्रियाशील राजनीतिक दलहरू आन्दोलन गर्न चाहिँ प्रशस्त ऊर्जा भए देखिन्छन्, तर आन्दोलनबाट उपलब्ध उपलब्धिहरूलाई व्यवस्थापन गर्नलाई जुन किसिमको छाती र सदाशयता चाहिन्छ त्यो चाहिँ देखाउन सकेको प्रमाणित भएको छ, नसकेको प्रमाणित भएको छ। वास्तवमा अहिले के चाहिन्थ्यो भने यो मुलुकको समस्या समाधान गर्नको लागि अब आन्दोलनको उपलब्धिहरूलाई निष्पक्ष र उपयुक्त ढङ्गले व्यवस्थापन गर्ने क्षमताको खोजी भइरहेको छ अहिले। त्यो गर्न सकेका खण्डमा उपायहरू निक्लिन्थ्यो, समाधानहरू निक्लिन्थ्यो। त्यो आन्दोलनको समाधान साथसाथै ब्लकेडको समाधान पनि उत्पन्न हुने परिस्थिति थियो।
यो जुन पक्ष छ नि, जुन नेतृत्वदायी पक्ष, नेतृत्व गरिरहेको पक्ष, हिजोको दिनमा काङ्ग्रेस भनौँ अथवा अहिले एमाले नै भनौँ, यिनीहरूले के नजानेको कि अथवा जानाजान नगरेको कि के हो त यो चाहिँ?
हो, म पहिला एउटा दृष्टान्त दिउँ तपाईँलाई। अब अहिलेको बेलाको वार्तामा तपाईँले केलाएर हेर्नुभयो भने अब तिन चारवटा कुरा झन्डै झन्डै मिल्ने स्थितिमा पुगिसकेका देखिन्छ। जस्तो कि त्यो अब यो निर्वाचन क्षेत्रको जुन विधेयक काङ्ग्रेसले ल्याएको थियो त्यसमा के के भाषाको परिवर्तन हेरफेर गरेर मिलाउने भन्ने कुरा प्राय प्राय मिल्या देखिन्छ। समानुपातिक समावेशिताको पनि के भाषा परिवर्तन गर्ने भनेर प्राय प्राय मिल्ने स्थितिमा पुगेका देखिन्छ। सीमाङ्कनकै कुरा दुईटा मधेस प्रदेश बनाउने र त्यो पछि तीन महिना जति लाग्ने चाहिँ एउटा संरचना बनाएर, राजनीतिक संरचना बनाएर गर्नेमा पनि प्राय प्राय पुगिसकेको छ। कहाँ अल्झिया भनेर सोध्नुभयो भने मधेसको दलहरू के भन्छन् भने 5वटा जिल्लालाई विवादित भनिदिनुहोस्,
भाषाको कुरा आयो,
सुन्नुहोस् न, अब यो गजबको कुरा के, नेपाली कङ्ग्रेस र एमाले विवादित भन्नुहुन्न भनेर बसेको छ कि यत्रो झिनो कुरामा सम्पूर्ण वार्ता अल्झिनुहुन्छ त? सजिलो कुरा छ नि, एकछिनको लागि एउटा उपाय मलाई सोध्नुहुन्छ भने एउटा उपाय ल छोडिदिउँ, झापा र कञ्चनपुर दुईटैमा एकतिर थारूहरूको असाध्य कम प्रतिशत जनसङ्ख्या छ, अर्कोतिर अब मधेसी पनि, त्यहाँ पनि मधेसी धेरै छैन, जनजाति हो त्यो आदिवासी जनजाति, उनीहरूको पनि अत्यन्त सानो सङ्ख्या छ।
झापामा छैन, कम छ।
त्यसैले त्यो दुईटालाई छोडिदिउँ। तिनवटा जिल्ला एउटा उपाय के हुन सक्ने, तिनवटा जिल्ला मोरङ, सुनसरी र कैलालीलाई विभाजित भन्ने उपाय पनि निकाल्न सकिएन। पछि गएर सीमाङ्कन गर्दाखेरिमा त्यो संरचनामा बसेका मानिसहरूले काम गर्दाखेरिमा त्यो मोरङ सुनसरीको केही दक्षिणी भाग र कैलालीको केही दक्षिणी भाग दिएर उपाय निकाल्न सकिहाल्ला। अब यसरी अल्झेर बस्नुहुन्छ त, यो नभए अर्को समस्या अर्को पहल गर। तर यस्तो सानो झिनो कुरामा अल्झेर बस्ने प्रवृत्ति यो त पटक्कै उपयुक्त होइन कि। तपाईँले जाने कि नजाने भन्नुभयो, अब यस्तो परिस्थिति देखेपछि नजाने भन्नु पऱ्यो नि।
अब यो अवस्था कहिलेसम्म रहला त? यसो हेर्दाखेरि नि अब यिनीहरू यत्तिकै कुरामा अल्झाइरहेका छन्।
अब
मान्छेको डे टु डे गुजारा र कन्त बिजोग हविगत भइसक्यो कि, र मानिसको यो प्राप्त सिस्टम जुन भन्छौँ नि हामी, जुन प्रणाली हामीले प्राप्त गऱ्यौँ भन्छौँ, यसप्रति वितृष्णा जागृत भएको छ र कुनै पनि बेला ठुलो एउटा भयावह अवस्था सिर्जना हुन सक्ने, अराजकता पैदा हुन सक्ने त्यस्तो अवस्थामा मुलुक प्रवेश गरेको छ।
हद हो त,
तर नेतृत्वले केही गरिरहेको छैन कि यो हेलचेक्राइ गरे एकदम अत्यन्त यो विषयलाई एज अ राप्रपा पनि सरकारमा सामिल छ कि, त्यस कारणले मैले यो विषयलाई जोड दिएर यहाँलाई सोधेँ।
होइन हो, होइन होइन, तपाईँले भन्नुभएको कुरा ठिक हो। हामी सरकारमा भर्खर गएका छौँ र हामीले प्रष्ट निर्देशन हाम्रो मन्त्री परिषदमा बस्ने प्रतिनिधिलाई दुईटा कुरामा दिएका छौँ। जहाँ तक मधेसको मामला छ, अब यसरी अल्झेर बस्ने काम, झिनो झिनो कुरामा अल्झेर बस्ने काम नगर, बिचको बाटो निकाल। हामीले बिचको बाटो के के चाहिन्छ भनेर हामी चाहिँ सुझाव पनि दिन्छौँ र तपाईँ त्यहाँ गएर तपाईँले यो समस्याको हल गर्नुपर्छ भन्ने कुरामा तपाईँले पहल गर्नुहोस् भनेर उसलाई ब्रिफ, एउटा मधेसबारे, अर्को भूकम्पबारे। आज तपाईँले कन्तु बिजोगको कुरा गरिरहनु भएको छ, अब मधेसमा त कन्तु बिजोग आफ्नै खालको छ के, त्यहाँनिर त मधेसमा तपाईँले सोध्नुहुन्छ भने अहिले कस्तो नराम्रो अवस्थासम्म पुगेको छ भने यो अब भूगोल भूगोल बिच विग्रह आइरहेछ, समुदाय समुदाय बिच विग्रह आइरहेको छ, जात जाति बिच विग्रह आइरहेको छ। यो सबैले राष्ट्रियता त कमजोर भएको छै छ। चिन्ता के भएर आएको छ कि भने मुलुकको अखण्डता र सार्वभौमिकतामाथि पनि प्रश्न चिन्हहरू उठ्न थाले कि भन्ने आभास हुन थालेको छ। यो असाध्य चिन्ताको विषय हो। त्यसैले अहिले आवश्यकता के परेको छ भने कमसेकम राष्ट्रताको तहमा आफ्नो फरक राखोस्, मधेसको आफ्नै दृष्टिकोण होला, नेपाली कङ्ग्रेसको आफ्नै दृष्टिकोण होला, एमालेको आफ्नै दृष्टिकोण होला, त्यो राख्दा राख्दै पनि राष्ट्रियताको स्तरमा आएर यी सबैले एकतिर बिसाएर एउटा बिचको बाटो लिने प्रवृत्ति, मिलाउन सक्ने प्रवृत्ति उत्पन्न हुनु परेको चाहिँ छ। अर्कोतिर तपाईँको भूकम्प पीडित उत्तरी भागको 14 जिल्ला, अहिले म अस्ति मात्रै गएर आएको थिएँ सिन्धुपाल्चोक
यहाँको आफ्नै जिल्ला त्यहाँ धेरै पछिल्लो समयमा पनि जनको क्षति भएको छ, मानिसहरू चिसोले मरिरहेका छन्।
है, अब सबभन्दा बढी मान्छे मरेको त्यहीँ हो। अब अस्ति मात्रै एक महिनामा ठोकरमा भन्ने ठाउँमा 7 जना मान्छे चिसोले मरे। म गएर हेरेका ठाउँमा पनि तपाईँले हेर्नुभयो भने कस्तो बेहाल छ भने त्यो अस्थायी टहरोमा त्यो जस्ता बाटाबाट चाहिँ तप तप शीत झरिरहेको हुन्छ। अब कहीँ त त्यो पनि छैन कि पाल मात्रै छ। सरकारले यो ढङ्गले के अब हुन त हिजो सियु बन्यो अघि 8 महिनापछि सियु बन्यो, झन्डै 4.5 बिलियन डलर 7 महिना अगाडि प्रतिबद्ध थियो,
त्यो त्यत्तिकै छ, त्यसको अब
होइन 7 महिना कुहिएर बस्यो कि प्रतिबद्धता व्यवहारमा परिणत हुन, इम्प्लिमेन्ट हुन तपाईँको नहुन पनि सक्छ के। त्यसैले अहिले गरेको यो चाहिँ हेलचेक, अघि तपाईँले ठिक शब्द प्रयोग गर्नुभयो, यो हेलचेक्राइ हो कि सरकारले नेपाली जनताको त्यो दुःख र पीडालाई वास्ता नगरेर को सिओ हुने भन्ने झगडा चाहिँ काङ्ग्रेस र एमाले गरेर बस्नु के त्यो हुन सक्ने कुरा हो?
गैर जिम्मेवारीको चरम रूप होइन। यहाँले बडा महत्त्वपूर्ण कुरा भन्नुभयो, त्यो प्रतिबद्धता जनाइएको जुन रकम छ नि त्यो नआउन सक्ने खतरा छ।
तर छ, किन छैन
अब अहिले त सिओ नियुक्त हिजो गर्यो,
नै? हिजो सिओ नियुक्त गर्यो। म खुसी पनि एउटा कुरामा के छु भने हामीले चाहिँ हाम्रो मन्त्री परिषदमा प्रतिनिधित्व गर्ने व्यक्तिलाई हामीले भनेका थियौँ कि मधेसपट्टि र भूकम्पपट्टि सजग हुनुहोस्, अत्यन्त ठुलो दुःख र पीडा मान्छेले भोगेर बसेका छन्, त्यसैले त्यसमा पहल गर्नु भने म के कुरामा खुसी छु भने उसले भाग लिएको पहिलो क्याबिनेटको बैठकले सिओ नियुक्त गर्यो। अब उसैले गर्यो गरेन त्यो भिन्दै कुरा हो कि त्यो काकताली पनि हुनसक्छ, तर जे भए पनि भयो। त्यसैले त्यसले चाहिँ मलाई खुसी छु। तर 7-7 महिनासम्म चाहिँ समय खेर फाकेको, नेपाली कङ्ग्रेसले पनि खेर फाकेको, एमाले पनि खेर फाकेको समय चाहिँ यिनीहरूलाई क्षम्य छैन।
यो झगडा हुन्छ नि, यो रकम धेरै देखेर राजनीतिक दलहरूले त्यहाँ राजनीतिक लाभका लागि त्यसका नेतृत्व पङ्क्तिले अथवा त्यो आर्थिक लाभका लागि केलाई झगडा गरे, यो एउटा एनालाइसिस मैले यहाँबाट सुन्न चाहेँ, एउटा अनुभवी नेता पनि भएको हुनाले, किनभने रकम धेरै आउने भयो अनि आफ्नो अनुकूलका मान्छेलाई वितरण गर्न सजिलो हुन्छ, कन्स्ट्रक्सनका लागिदेखि लिएर सबै कुरा यो कब्जा जमाउन खोजे है के हो यो?
होइन, कब्जा जमाउनु खोजेकै हो कि अब कब्जा जमाउनु खोज्दाखेरिमा कब्जा गर्न खोजेै चिज नआउन सक्छ भन्ने चाहिँ नबुझिया हो। त्यो प्रतिबद्धता इम्प्लिमेन्टेसनमा नआउने भयो भने यो पाप कसले प्रायश्चित गर्ने
यसको त फर्मल एउटा ब्ल्याक एन्ड व्हाइटमा त्यो प्रोजेक्टहरू तयार पार्नु पर्ला होइन, हामी यो क्षेत्रमा खर्च गर्छौँ, यसो एज अ होल लामो प्रोसेस छ भने चाहिँ यो खतरनाक अवस्थामा प्रवेश चाहिँ गरेछ, खतरामा छ, पैसा नआउन सक्ने।
हो? 7 महिना ढिलो भयो कि
यो
प्रतिबद्धता भएको 7 महिना भइसक्यो।
अब एउटा बताइदिनुहोस् त, यहाँको एउटा अनुभव मैले सेयर गर्न चाहेँ। नेपाल र भारत बीच केही समय अघिदेखि एउटा चिसोपन निरन्तर जारी छ र कमल थापाजी एज अ परराष्ट्र मन्त्री उप प्रधानमन्त्रीको हैसियतमा दिल्ली जानुभएको थियो। उहाँले केही प्रस्ताव बुँदागत चारवटा 3-4 बुँदा प्रस्तुत गर्नुभयो रे।
तिनवटा
महन्त ठाकुरजीको त्यसमा अलिक तितो खालको टिप्पणी थियो, हामीलाई दिनुपर्ने प्रस्ताव कमल थापाजीले दिल्लीमा दिनुभएछ भनेर उहाँले टिप्पणी पनि गर्नुभयो। पछिल्लो समयमा कमल थापाजी स्वदेश फर्केपछि अब परिस्थिति अलिकति अनुकूल हुन्छ है जस्तो त्यस्तो आभास हुँदै थियो, तर फेरि एकाएक भड्क्यो बिग्रियो भनेर भन्न थालिएको छ र परराष्ट्र मन्त्रीजी फेरि लावा लस्करसहित चीन प्रस्थान गर्नुभएको छ।
हो।
चीनसँग केही प्रस्तावहरू भएको बुझिएको छ, सुनिएको छ, परराष्ट्रले त्यसरी प्रस्ट्याएको छ। यसरी हेर्दाखेरि यो सम्बन्धमा आएको चिसोपन, चीनसँगको थप प्रयत्न गरेको अवस्था, यसबाट दिल्लीले उत्पन्न गर्ने प्रतिक्रिया के हुन सक्छ र हाम्रो सम्बन्धलाई कसरी हेरिनुपर्छ, यहाँको अनुभव सुनौ।
होइन, हाम्रो सम्बन्ध यो दुई छिमेकीसित सबभन्दा प्रमुख सम्बन्ध यो दुईटा हो, होइन? किनभने अब अरूको छान्न सकिन्छ, छिमेकी त छान्न सकिन्न, त्यो भूगोलले ठेगान गर्ने कुरा हो। र वास्तवमा नेपालले एउटा स्वीकार्नुपर्ने कुरा के छ भने नेपाल सानो मुलुक होइन है, सानो सानो भन्ने, तर चीन र हिन्दुस्तानको तुलनामा सानो। संसारको सबै मुलुकसित राखेर दाँजेर हेर्नुभयो भने नेपाल एउटा मध्यम साइजको मुलुक हो, तर चीन र हिन्दुस्तानको दाँजोमा सानो देखिने हो। अब यसको साथसाथै हालको अवस्था के हो भने हामी भूपरिवेष्टित पनि छौँ। हाम्रो 80% भन्दा बढ्ता व्यापार हिन्दुस्तानसित छ र हामीले अहिले गर्यो। अब अहिलेको परिस्थितिमा दुईटा कुरा साथसाथै राखौँ हिन्दुस्तान र नेपालको सम्बन्धमा। मलाई लाग्छ यो अघोषित ब्लकेड जुन हिन्दुस्तानले गरे यो गल्ती हो।
हामीले यो अघोषित, मैले यसैमा अलिकति कुरा काटेँ यहाँको अनि थप म सुन्न इच्छुक रहनेछु।
हुन्छ
यो अघोषित हामी भन्छौँ, नाकाबन्दी छ, के त्यहाँको सरकारले घोषणा गर्यो अथवा त्यो घोषणा गर्न नपाएको अवस्थामा चाहिँ अघोषित भन्ने के भन्ने? यो ल्याङ्ग्वेज जुन हामी प्रयोग गर्छौँ नि, अघोषित र नाकाबन्दी सिधै किन भनिरहेको छैनौँ?
होइन, ब्लकेड त सबैले भनेको छ नि, यो त नाकाबन्दी नै हो नि। नाकाबन्दी होइन भनेर त कसले यो एक दुईजना मधेसी नेताले यो होइन भने होला, नत्र त सम्पूर्ण मुलुकले यो ब्लकेडै हो भनेर भनेको छ। मलाई लाग्छ तराईको जनताले पनि यसलाई ब्लकेडै मानेको छ। त्यसैले मैले अघि भने नि, यो हिन्दुस्तानको नयाँ सरकार जब आएको थियो र पहिलो कदम जुन त्यहाँको प्रधानमन्त्रीले चाल्नुभयो कि उहाँले छिमेकका सबै प्रधानमन्त्रीहरूलाई उहाँले दिल्ली बोलाउनु भयो आफ्नो पदारोहणको अवस्थामा। त्यहाँबाट उहाँ दोस्रो पहिला भुटान जानुभयो, दोस्रो पालि नेपाल आउनुभयो। नेपालमा उहाँले आएर उहाँको प्रवचनको पहिलो प्याराग्राफ नेपालीमै बोल्नुभयो र उहाँले जुन ढङ्गबाट बोल्नुभयो र काम गर्नुभयो त्यसले नेपालीको मन जितेको थियो। दोस्रो पालि आउनुभयो, भूकम्पको बेला उहाँले ठुलो सहयोग गर्नुभयो। उहाँको जस्तो प्रम्प्ट रेस्पोन्स रिलिफमा कसैको भएको थिएन। ती जम्मै कुराले नेपालीहरू अत्यन्त प्रभावित भएर हिन्दुस्तानपट्टि अत्यन्त बडो राम्रो भावना चाहिँ उत्पन्न भएको थियो। दुर्भाग्यको कुरा अहिले यो ब्लकेडले त्यो भावनाहरू जम्मै मेट्यो।
यो कसरी यस्तो भयो? त्यस्तो त्यो सद्भाव राख्ने प्राथमिकतामा परेको नेपाल, किनभने उहाँले भुटानपछि नेपालमा भ्रमण गर्नुभयो, त्यत्रो उदार हृदयका साथ उहाँले भाषण पनि गर्नुभयो, हामीले ताली बजायौँ, नेपालको राष्ट्रियताको कुरा गर्दा नेपालीहरूले ताली बजाएको बजाइ गरेका थिए।
हो होइन, हरेक वाक्यमा ताली बजेको थियो।
त्यो कसरी बिग्रियो यो सम्बन्ध?
अब यो बिग्रिन थाल्या। तपाईँले हेर्नुभयो भने उहाँको प्रतिनिधि परराष्ट्र सचिव
एस जयशङ्कर।
यहाँ आयो होइन। अब त्यो बेला के के गडबड भयो, एउटा एक दुईजना नेता त्योभन्दा अगाडि हिन्दुस्तान गएका थिए भनिन्छ। यो मैले परराष्ट्रकै स्रोतबाट सुनेको हुँ, परराष्ट्रकै स्रोतबाट सुनेको हुँ। केही प्रतिबद्धता त्यहाँ भएको थियो रे या भनिन्छ प्रतिबद्धता भएको, त्यो प्रतिबद्धता यहाँनिर पुरा गरिएन रे। अब यो दुईटा विषयले लिएर त्यसको चाहिँ यो जम्मै सम्बन्धको बिग्रिन थालेको त्यहीँबाट हो।
अब यस्तो अवस्थामा नि अब गर्ने के त? किनभने मुलुकको जो हामी जन छौँ, कन्त बिजोक अवस्थामा मुलुकका नागरिक प्रवेश गरिसके, यथास्थितिमा मुलुक चल्न सक्ने अवस्थामा छैन।
छैन
तर उदारतापूर्वकको यो सिस्टम भनेर भनिन्छ, सिस्टममाथि मानिसले प्रश्न उठाउन थालेको त्यस्तो अवस्था पछिल्लो समयमा छ। तर नेतृत्वको न्यार न्यार र यो सरकारको दिनगन्ती सुरु भयो भन्न थालिएको छ।
होइन, मैले अघि तपाईँलाई भने नि सुरुमै, यो जम्मै कुरा कहाँ अल्झिएको छ भने उताबाट के भनिएको छ त होइन, बारम्बार भनिएको छ कि सबैलाई यो अघि तपाईँले सुरुमा जुन भन्नुभयो नि, यो हामीले चाहिँ 90% संविधान पारित त गऱ्यौँ, तर त्यो संविधानलाई कैयौँ जात जातिले, कैयौँ अब विशेष गरी मधेसले होइन, मधेस र थरुवात त जलि नै रहेको छ, त्यो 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 अपनाउन सकेका छैन। अब त्यो समस्यालाई समाधान गरेर सबैले अपनत्व लिएको चाहिँ एउटा चाहिँ संविधान बनाउनेपट्टि प्रयत्न गर्नुहोस् भनेर उनीहरू बारम्बार भनिरहेछ। अब अल्झिया अघि मैले भने जस्तै कत्रो झिनो कुरामा छ भने पाँचवटा जिल्लालाई विवादित भन्ने कि नभन्ने भनेर त्यो बाहेक बाँकी छैन रहेछ अहिले समस्या। यो कस्तो दिमाग होला कि पाँचवटा जिल्लालाई विवादित कि नविवादित भन्नेमा अल्झिएर बस्नु पर्यो भने त एकछिनको लागि सीमाङ्कनै गर्ने कुरामा अल्झिया भए एउटा बुझिन्थ्यो, अलिक ठुलो कुरामा के एक शब्द विवादित भन्ने कि नभन्ने कुरामा अल्झिएर बस्नु भने त त्यो त साँच्चीकै एउटा चाहिँ साँग्रो दृष्टिकोण हो कि।
मान्छे के भन्न थालेका छन् विश्लेषकहरू नि, काङ्ग्रेसको महाधिवेशन आउँदैछ, फागुनसम्म कुर्ने अनि फागुनको लगत्तै चाहिँ यसका बारेमा यो सरकारका विरुद्ध अविश्वास प्रस्ताव अथवा अल्पमतमा पार्ने त्यस्तो खेल हुनेछ। यो सरकारको आयु चाहिँ लामो छैन। त्यसको छनक चाहिँ प्रधानमन्त्रीजीले कसरी दिनुभएको छ भने जम्बो मन्त्रीमण्डल निर्माण गर्नुभयो र उहाँलाई के विश्वास छैन भने कुनै पनि बेला म अल्पमतमा पर्न सक्छु भन्ने त्यो खतरा उत्पन्न भएको छ भन्ने उहाँले सन्देश त्यस्तो प्रवाह गरेको देखिन्छ। विकास भयो घटनाक्रम हेर्दा तपाईँको दृष्टिकोणमा हुन त भर्खर यहाँको पार्टी सरकारमा प्रवेश गरिरहेको छ, बोल्न नमिल्ने होला कतिपय विषय, तर एउटा नेता भएको हुनाले यही रूपमा चाहिँ रहने हो भने यो सरकार लामो जान्छ कि जाँदैन, यो चाहिँ बताइदिनुहोस् न जनतालाई।
हो। अब तपाईँले अघि भने जस्तै नै हो, अस्ति मात्रै हामी सरकारमा सामेल भयौँ। मलाई नै तपाईँले यो प्रश्न सोध्नुपर्छ।
होइन यसो हेर्दा तर डेलिभरीको त समस्या भयो नि त। अब यो लामो समय कति समय कुर्ने, किनभने मान्छेले राजनीति अब यसो यहाँले अघि व्यक्त गर्नु बडा महत्त्वपूर्ण कुरा मलाई लाग्यो, राजनीतिक अस्थिरता छ, सामाजिक सद्भाव खलबलिएको छ, किनभने मधेसी, पहाडी, जाति जनजाति यस्तो अवस्थामा हामी पुगेका छौँ अनि अभाव, चरम अभाव छ।
होइन, हो, चरम अभाव
यस्तो बेलामा मुलुक बच्छ भने यस्तो बेलामा नेताहरूको जिम्मेवारी हुन्छ नि त, कसरी निकास दिने, के गर्ने। तर जसले पकड कब्जा जमाएर बसेको छ त्यो हलचल गरिरहेको छैन, चाहे त्यो काङ्ग्रेस भन्नुहोस्, चाहे एमालेको नेतृत्व अथवा प्रचण्ड ए माओवादीकै नेतृत्व भन्नुहोस्, त्यस्तो देखिएको छ कि गैर जिम्मेवारीको चरम रूप देखियो कि।
होइन, निकास होइन। त्यसमा चाहिँ म अलिकति तपाईँसित फरक मत एउटा कुरामा राख्न चाहन्छु हो कि यो मैले हेर्दाखेरिमा चाहिँ तुलनात्मक ढङ्गले माओवादी प्रचण्डजी विशेष गरी यो मामलामा मधेसी मामला मिलाउनेमा अलि लचिलो नै हुनुभएको चाहिँ मैले महसुस गरेको छु।
कृपया कृपया
एमाले कट्टर छ, त्योभन्दा अलि खुकुलो सायद नेपाली कङ्ग्रेस होला।
काङ्ग्रेस त अलि लम्ब्याउन चाहन्छ, यो अवस्था चाहिँ महाधिवेशनसम्म लम्ब्याउन चाहन्छ भनेर भन्छ यस्तो विश्लेषणहरू गर्नेहरू।
अनि तर माओवादीले चाहिँ अलि लचिलै कुरा गरे जस्तो मैले महसुस गरेको छु है। त्यसैले त्यसमा चाहिँ अलिकति फरक छ। जहाँ तक समाधान निक्लिन्छ कि निक्लिन्न भन्ने कुरामा अब जति कट्टर भए पनि बाध्यताले मान्छेलाई लचिलो बनाउँछ केही हदसम्म। के अब यो 5 जिल्लाको कुरा यस्तो सानो कुरामा अलमल कसरी बस्ला के, यो त सम्भवै छैन। त्यसैले मैले 1-2 हप्तामा त केही निकास निक्लेला जस्तो लाग्छ,
एक दुई हप्तामा निस्केला त।
निस्केला जस्तो लाग्छ मलाई।
तर मानिस पुष्पकमल दाहाल ए नेकपा माओवादीका अध्यक्ष, उहाँ आफ्नो विकल्प तयार पार्दै हुनुहुन्छ। काङ्ग्रेससँगको अलिकति साँठगाँठ, मैले यो विश्लेषणात्मक ढङ्गको मात्रै कुरा गरेँ, काङ्ग्रेससँग साँठगाँठ अलिकति बढेको छ भनेर भन्छन्, त्यसैले अविश्वास अलिकति कुनै पनि बेला सरकारबाट हामी बाहिरिन सक्छौँ भनेर त्यो धम्कीयुक्त शब्दहरू प्रयोग हुन थालेको छ। यो अवस्था छ कि छैन?
होइन, अब त्यो त झल्किन्छ तपाईँले भने।
अब म अलिकति यहाँको ध्यान नि नेपाल र भारत बिचकै सम्बन्धमा अलिकति जोड दिएँ है, यहाँ एउटा अनुभवी पनि प्लिज प्लिज।
त्यसमा जानुभन्दा एउटा कुरा राखौँ है। अभावको कुरा तपाईँले गर्नुभयो, एक पक्षमा हामीले कुरा गरेका छैनौँ कि यहाँको यो 3-4 महिनालाई हामीले क्यारेक्टराइज गर्ने हो भने खासै मुलुकको शासन न नेपाली कङ्ग्रेसले चलायो, न एमाले चलायो, कालो बजारियाले चलायो। भनिन्छ नेपालमा ब्लकेड छ भनिन्छ। अब बाहिर गएर हेरियो भने क्युका क्यु, चाहे त्यो मट्टी तेलको क्यु होस्, चाहे त्यो ग्यासको क्यु होस्, चाहे त्यो पेट्रोलको क्यु होस्, चाहे त्यो डिजलको क्यु, जहाँ चाहिँ क्यु छ। तर तपाईँले चाहिँ ट्राफिक हेर्नुभयो भने पहिला जतिको ज्याम हुन्थ्यो अहिले पनि उत्तिकै जाम भएर बसिरहेको छ। यो कहाँबाट आयो त?
सुनिँदैछ सरकार यो दुई नम्बरी लाइनबाट यो धन्दा चलाउनका लागि त्यो विशेषज्ञ प्रयोग गरिरहेछ अरे, त्यो यसलाई चाहिँ भारतले नाकाबन्दी गर्दै गरोस् तर पैसा हुने त चलाउन सक्छन् नि भनेर त्यो दुई नम्बरी धन्दा कसरी चलाउन सकिन्छ त्यो विशेषज्ञलाई प्रयोग गरेको छ अरे सरकारले नै भनेर भन्न थालेका छन्।
अब के के भनेको छन् मलाई थाहा छैन, तर मैले चाहिँ देखेँ यो शासन न नेपाली कङ्ग्रेसको भयो न एमालेको भयो, कालो बजारियाको शासन चल्यो।
कस्तो सिस्टम ल्याएको त यो हामीले कुन कुन खाले अभ्यास हामी गर्दैछौँ, यसले के सन्देश जान्छ?
यसले मलाई लाग्छ यसले अत्यन्त नराम्रो सन्देश जान्छ।
हेर्नुहोस्, अहिले ग्यास 1400को ग्यास 6000मा जति चाहनुहुन्छ उति पाउनुहुन्छ। डिजल त्यस्तै प्रकारले तपाईँहरू पाउनुहुन्छ। अस्ति एकजना मान्छे मेरो भेट भएको थियो, उसले मलाई के भन्थ्यो भने उसको भतिजो, दुईजना भतिजो चितवन पुगेको थियो अरे, 2 हप्ता त्यहाँ बसेर फर्केर आउँदा 8 लाख कमाएर। अब कस्तो मुलुक यो? आन्दोलनकारीहरूले पनि पैसा कमाइरहेछ भन्छन्, सरकारमा बस्ने पार्टीहरूले पनि पैसा कमाइरहेछ भन्छन्। अब के हो यो चाहिँ?
यो के को उपज त यो? यसलाई के को उपजको रूपमा उपमा केमा दिने त? अब यो राजपाट हामीले गरेका छौँ भनेर दाबी गर्छ एमाले लगायतका नेतृत्व पङ्क्ति, अपोजिसनमा काङ्ग्रेस छ, अपोजिसनवाला पनि बडा मूक दर्शक जस्तो देखिन्छ, शासक पक्ष त्यस्तै छ। अब यो त के गर्ने त?
अब एउटै कुरा गर्नुपर्छ तपाईँको, यो जम्मैको निकास मैले अघि भने जस्तो यो झिनो मसिनो कुरामा अल्मलेर बस्नु हुँदैन। यो एउटा समाधान निकाल्नै पर्छ। त्यो समाधान निकाल्ने भनेको मधेसको आन्दोलनलाई एउटा चाहिँ सहमतिमा पुर्याउनु।
यो समाधान ननिस्कनुको पछाडि नेपालको राजनीतिमा बाह्य तागतको प्रबल उपस्थिति, गौरवपूर्ण उपस्थितिको कुरा हामी बारम्बार गर्ने गर्छौँ नि। यो बाह्य कारण त होइन जसका कारण यी जो देखिएका मानिस प्यादा जस्ता देखिँदाका नेपाली नेता, तर यी काहीँ न काहीँका प्यादा हुन्, जसका कारण नेपाली जनता भन्दा पनि उनीहरूको लोयल्टी अन्यत्र भएको हुनाले यो समस्यालाई थप थप लम्ब्याएर समाप्त पार्ने अभियानमा लागेका छन्।
होइन, त्यसमा चाहिँ म तपाईँसित अलिकति फरक राख्छु के मलाई लाग्छ यो ब्लकेड हामीलाई त भयो भयो धन्दा नसिलो होइन, यो दक्षिणलाई पनि यो गाँडो भइसक्यो, उनीहरू राख्न चाहिँ चाहँदैन।
यस्तो भन्न सकिँदैन।
त्यसैले समाधान सबैतिरबाट खोज्न खोजिएको छ, तर यहाँनिर चाहिँ त्यो के कट्टरपनाले यसलाई अल्झाएको छ।
होइन, भारतको अभाव हामीले चीनबाट पुरा गर्न सक्ने त्यस्तो सम्भावना चाहिँ छ कि छैन? यहाँको अनुभव सुनौँ त।
हालसालै छैन तपाईँको, हालसालै छैन। अब दीर्घकालमा यसमा म के भन्छु भने एउटा भ्रम हामीलाई चाहिँ यो पहिला पहिला ब्लकेड नेपालमा भएको होइन, तेस्रो पटक,
यो तेस्रो पटक होइन, कोही कोही चौथो पटक पनि भन्छन्, तर तेस्रो पटक भन्नुभयो यहाँले।
तेस्रै पटक हो। अब पहिलो पटक चाहिँ म राजनीतिमा आउनुभन्दा अगाडि थियो, म सेडामा हुँदाखेरि भएको 27 साल हो।
27
दोस्रो पटक त्यो अब पञ्चायत व्यवस्थै ढल्यो, पञ्चायत व्यवस्था 45 सालमा भएर पञ्चायत 13 महिना चल्यो, पञ्चायत व्यवस्थै ढल्यो होइन।
पञ्चायत 45 सालमा नाका
अब त्यो पछि के भ्रम यहाँ मानिसलाई सृजना भयो भने प्रजातन्त्र, बहुदलीय प्रजातन्त्र आएपछि ब्लकेड हुन्न भन्ने भ्रम सृजना भयो। नत्र 22 वर्षसम्म फेरि ब्लकेड भयो भने के तयारी गर्ने, के विकल्प राख्ने भनेर नसोचेर बस्ने कस्तो मान्छे होला?
हामीहरू दूरदृष्टि राख्दा रहेनछौँ भन्ने होइन।
त्यो त हद के पराकाष्ठ। हामीलाई त्यो बहुदलीय प्रजातन्त्र आएपछि त मुलुक त मुलुकै हो नि, अनि यो मुलुकसित अर्को मुलुकको स्वार्थ कहिले कहिले बाझ्छ। मुलुकको स्वार्थ बाजेपछि चाहिँ मुलुकले माया मोह त गर्दैन, प्रजातान्त्रिक मित्र हो भनेर। त्यो चाहिँ हामीले पहिल्यै बुझ्नु पर्थ्यो हो कि। अब त्यो बुझेनौँ, नबुझेपछि अहिले चाहिँ हामीले चाहिँ त्यसको चाहिँ किम्मत चुकाउनु परेको छ।
यसको विकल्पहरू के हुन सक्थ्यो? जस्तो यहाँले भन्नुभयो नि, हामी त भूपरिवेष्टित छौँ, उत्तरतर्फ चीन छ, दक्षिणतर्फ भारत छ।
होइन, बाटो छ त
यसको विकल्प दुवै मुलुक चाहिँ मिले हाम्रो सार्वभौमिकतालाई अथवा हामीलाई खुम्च्याउने नियतवश मिले भने त हामी खतरामा पर्ने भयो। जस्तो लिपुलेखको प्रकरणमा पनि हामीलाई सरोकार राखिएन, हाम्रा शासक पक्ष अहिलेसम्म पनि चु बोल्न सकेको अवस्था छैन।
हो,
यस्तो अवस्थामा चाहिँ हामीले कसरी बाँच्न सक्छौँ?
दीर्घकालीन बाटो हाम्रो अगाडि प्रष्ट छ। एउटा कुरा हामीले चाहिँ के गर्न सक्नु पर्यो भने अब रसुवागढीमा सिगाछीबाट रेल त हामीले 2020-21मा आउने नै छ। अब पाइपलाइन पनि हामीले चाहिँ रसुवागढीसम्म ल्याउनु पर्यो। अब दुवैतिर रसुवागढीपट्टि पनि यता तातोपानीपट्टि पनि हामीले 4 लेन हाइवे बनाउनुपर्छ। बनाउने बेलै यही हो, जम्मै घर ढलेका छन्, त्यो बाटो फराकिलो पार्नलाई असिलो अहिले हुँदैन। यो मैले नेपाली कङ्ग्रेसको सरकार हुँदाखेरिमा एउटा उसमा यो काम तुरन्त सुरु गरौँ भनेर मैले भनेको थिएँ। अब दुर्गा त्यो 3-4 महिना अगाडि भनेको काम चाहिँ कसैले सुनेन, अब अहिले त्यो काम गरेन। अब बनाउनु त अब अहिले 4 लेन हाइवे बनाउनु भनेपछि त्यो त दीर्घकालीन काम हो कि, रेलवे आउने भने पनि दीर्घकालीन काम हो, पाइप आउने भने पनि दीर्घकालीन काम हो।
अहिले तत्काल केही गर्न सकिँदैन, हामीले दक्षिणसँगै सम्बन्ध सुधार्न सकिन्छ, सुधार्नु जरुरी छ।
तत्कालमा आउँछ, अलिअलि आउँछ होइन। अब अस्ति आयो होइन, अनुदानको रूपमा त्यहाँबाट चाहिँ डिजल पनि आयो, पेट्रोल पनि आयो होइन, आउँदैन आउने होइन, तर विकल्पको रूपमा के
अहिलेको तत्काल समाधान त्यो होइन।
त्यो होइन।
अब एउटा बताइदिनुहोस् त, के भनिन्छ भने नि, चीनको विश्वव्यापी स्वार्थ छ, भारत बृहत देश छ, उनीहरूको व्यापार सम्झौता, व्यापारिक त्यस्तो खाले भाइचारा, उनीहरूको सम्बन्ध अलग ढङ्गको छ। नेपालको हितका लागि भारतको चित्त दुखाएर चीनले सहयोग गर्न सक्दैन भन्ने दृष्टिकोण राख्छन् मानिस। यहाँको दृष्टिकोण सुनौ त।
अब भारतको चित्त दुखाउन खोज्ने या भारतलाई हानि नै हुने किसिमले गर्ने भने एउटा कुरा हो होइन। अब चीनले रेलवे चाहिँ रसुवागढी ल्याउँछु भनेर भनेको छ होइन। अब त्यो के रेल ल्याउनु हिन्दुस्तानको हित विपरीत हो त? त्यो उसको भनाइअनुसार त रेलवे लाइन त हिन्दुस्तानै समेत पुर्याउने कुरा छ, उसको सिल्क रुट मध्ये एउटा हो। अब पाइपलाइन ल्याउने हो भने पाइपलाइन ल्याउँछ, अब ल्याइसकेपछि विकल्प सृजना हुन्छ
दुई देशको स्वार्थमा हामीले चातुर्यतापूर्वक नेतृत्व गर्न सक्नुपर्ने रहेछ, त्यस्तो नेताको खाँचो रहेछ हाम्रो मुलुकलाई अहिले।
होइन। हामीले बढी चातुर्यता पनि देखाउनु पर्दैन होइन। हामी यति मात्र के गर्नुपर्छ भने चाहिँ उनीहरूको स्वार्थ नबाज्ने गरिकन हाम्रो स्वार्थ अगाडि सार्नुपर्छ।
हामीले त्यही गर्न सकेनौँ, समस्या त यही पो त, गजब नेता पाएछौँ हामीले। अब यो अर्को
यो तपाईँले यो नयाँ कुरा होइन कि दुई ढुङ्गा बिचको तरुल भनेर पृथ्वीनारायण शाहको पालीदेखि भनिएको छ। तपाईँले लियो रोजको स्ट्राटेजी फर सर्भाइभल हेर्नुभयो भने पनि यही कुराहरूको गरिरहेछ। अलिअलि इतिहास पढ्यो, अलिअलि लियो रोज जस्तो विद्वानको किताबहरू पढ्यो त यो दुवै देशको स्वार्थलाई चाहिँ खलल नपारिकन आफ्नो स्वार्थ अगाडि बढाउने बाटो त आइहाल्ला
त्यो धेरै नपढ्ने नै मानिस छ भन्छन् अहिले, त्यसैको परिणाम पनि हुनसक्छ सायद। त्यो पृथ्वीनारायण पनि पढेन, लियो रोज पनि पढेनन् होला यसरी। अब म यहाँको ध्यान नि यो मधेसमा केन्द्रित गरेँ है।
जाउँ
अब यो मधेसको सवालमा नि न मधेसका मानिसलाई नेतृत्व पङ्क्तिलाई विश्वासमा लिन सके, न त्यहाँ राज पनि गर्न सके। अब गर्ने के बताइदिनुहोस् त। शासक जस्ता पनि देखिएनन् यो हाम्रा जो सिंहदरबार कब्जा गरेर बसेका मानिस भन्छु म, किन मधेसमा उनीहरूको उपस्थिति पछिल्लो समयमा त्यस्तो देखिएको छैन।
छैन
र त्यो पक्ष जो आन्दोलनरत पक्ष छ, कि त त्यसलाई विश्वासमा लिन सक्नु पर्यो कि दबाउन सक्नु पर्यो, दुइटै काम गर्न सकेको देखिएन।
होइन।
अब गर्ने के बताइदिनुहोस् त।
अब अहिले जुन तहमा कुरा पुगेको छ दबाउने त विकल्पै छैन मेरो विचारमा, किनभने मधेसको आन्दोलनले त्यो जरै पक्राएको छ कि अहिले साधारण मान्छे लागेको छ, कति मात्रामा नेताको नियन्त्रणमा छ भन्न नसकिने अवस्था छ।
सकिँदैन,
त्यसैले त्यो त्यसरी व्यापक रूपले फिजेको आन्दोलन या भावना होइन, त्यसलाई चाहिँ सम्बोधनै गर्नुपर्छ, विश्वासमा लिनुपर्छ।
विश्वासमा लिनु पर्यो। त्यसो भने त सिंहदरबारले घुँडा टेक्नुपर्ने स्थिति रहेछ।
यो त घुँडा टेक्नु पर्दैन।
होइन, म पत्रकार भएकोले मैले भाषा त्यो प्रयोग गरेँ, तर इन जेनरल
मैले अघि भने नि यो एउटा यो त्यो विवादित जिल्ला कि नविवादित जिल्ला भन्ने कुरा ठिनोफानो गर्ने बित्तिकै मिल्छ कुरा। कुनै ठुलो कदम चाल्नु पर्ने छैन, यो नचाहिने कट्टर बनाए कि
कतिपय मानिस त्यो सेना प्रयोगको कुरा पनि गर्न थालेछ नि, जिम्मेवार मानिसहरू नै पनि त्यो विकल्प हुन सक्छ।
त्यो जुन तहमा मधेसको भावना अहिले गएको छ त्यो मधेसको नेतृत्वको मात्रै नभएर यो जनताको समेत भावना हो, यो युवक युवकको मनमा पुगेको छ। त्यसलाई तपाईँले कसरी दबाउन सक्नुहुन्छ? दबाउने उपाय छैन
म अब तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष भएको नाताले यो राप्रपाको बारेमा म सोध्न चाहेँ, यो राप्रपामा के भइरह?
भन्नुहोस्। हुन्छ।
हिजोको दिनसम्म लोकेनजीले अलग एउटा समूह बनाएर बस्नु भएको थियो, फेरि कुरा मिल्यो मिल्यो भनेर भनियो, फेरि त्यहाँ प्रकाश चन्द्र लोहनीजीहरू, विक्रम पाण्डेजीहरू अलगै छन् रे भनेर फाटाफुट्टा समाचार पनि आइरहेछ।
अब
आज तपाईँहरूको फेरि मिटिङ छ अरे, अब यो हुने के, यो आम जनजिज्ञासा पनि भएको हुन।
केन्द्र सरकार आज तपाईँले प्रष्ट देख्नुहुनेछ, राप्रपाको सबै पक्ष एकजुट भएर एक ढिक्का भएर अगाडि बढ्छ। त्यो आजको मिटिङले देखाउँछ तपाईँलाई।
अब के यहाँले चाहिँ पार्टी अध्यक्ष हस्तान्तरण गर्ने?
हो, अहिलेको हाम्रो अन्डरस्ट्यान्डिङ के छ भने चाहिँ कि बाँकी समय जति छ यो अब हाम्रो 2-4 वर्षको समयलाई भनौँ लिएर हेऱ्यो भने त्यसमा चाहिँ एक भाग लोकेन्द्रजीले चलाउनु हुने, दोस्रो भाग मैले फेरि चलाउने, तेस्रो भाग प्रकाशजीले चलाउने भनेर हाम्रो समझदारी भएको छ।
ए यसरी मिल्या छ। अनि यो राप्रपा भन्ने जो पार्टी छ नि, त्यसमा अब फेरि कमल थापाजीको राप्रपा नेपाल छ, अरू पनि केही मानिसहरू अलग भएर बसेको छ। कमल थापाजीबाट हिजो पद्मसुन्दर लाहोतीजीको नेतृत्वमा अलग भएर बसेको त्यो पक्ष
त्यसको त केही पक्ष हामी कहाँ आइ नै सक्यो नि। दिल विकास राजभण्डारी लगायत उहाँको धेरै साथीहरू अहिले हामीसित आइसकेका छन्। अब जे होस्, तपाईँले उठाएको प्रश्नको चाहिँ के हो भने चाहिँ कि मेरो धारणा चाहिँ हामीले अहिलेको अवस्था के हो भने नेपाली काङ्ग्रेस र एमाले उपयुक्त नेतृत्व नेपाललाई दिन सकेन। नेपालमा एउटा अर्को वैकल्पिक शक्ति खोजिरहेको छ, त्यो मध्यम मार्गी राष्ट्रवादी शक्ति हुनुपर्छ। अब त्यो मध्यम मार्गी राष्ट्रवादी सोच राख्ने जे जति छन्, चाहे त्यो राप्रपा नेपाल होस्, चाहे त्यो कोही अर्को ग्रुप होस्, चाहे त्यो मधेसकै कुनै ग्रुप होस् या कुनै, ती सबैलाई समेटेर एउटा बलियो राष्ट्रवादी मध्यम मार्गी फोर्स सिर्जना गर्नुपर्छ भन्ने मेरो दृष्टिकोण छ।
अब मैले यसैमा जोड्न चाहेँ, तपाईँले केही समय पूर्व सम्भवतः मेरै यही कार्यक्रममा पनि केही महिना पहिले हिन्दू राष्ट्रको कुरा गर्नुभएको थियो, तर संविधान जारी भयो धर्मनिरपेक्ष भनेर।
हो,
अब तपाईँहरूको मुद्दा के रहन्छ?
होइन, सुन्नुहोस्, हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको 12 जना सभासद छन् कि त्योभन्दा बढ्ता त छैन। उनीहरूले धर्मनिरपेक्षता हटाउनुपर्छ भनेर संशोधन दर्ता गरेका थिए। अब निश्चय 12 जना राखेका त्यो हारियो, तर हाम्रो संशोधन अहिले पनि हाम्रो संशोधनले हाम्रो धारणा व्यक्त गर्छ। हामी धर्मनिरपेक्षताको विरोधी पहिलो संविधान सभाको बैठकबाट लिखित विरोध दर्ता गरेर हामी अगाडि बढ्या हो। त्यो हाम्रो मुद्दा अहिले पनि जारी छ। हामी यो 80% भन्दा बढी हिन्दू भएको यो मुलुक हो, यसमा ओमकारको परिवारको लियो भने त 90% नाग्छ। त्यो मुलुकलाई जनमत सङ्ग्रह बिना धर्मनिरपेक्षता घोषणा गर्नु, लाद्नु यो गलत कुरा हो भन्ने हामी सोच्छौँ र यो मुद्दा हामी उठाएको उठाइ गर्छौँ।
तपाईँहरू र राप्रपा नेपालबीच समीप हुने त्यो आधार त्यो अझै रहेछ भने है, त्यो किन कुरा मिल्दो रहेछ। अनि त्यहाँ अलिकति मैले एउटा जोड्न चाहेँ, हिजो यहाँहरू एज अ राजाको नेतृत्वमा खाइखेली हुर्केको एउटा व्यक्तिहरू अघि गणतन्त्र आयो, अब त्यो कुनै न कुनै रूपमा कमल थापाजी अहिले पनि हुन त भलै सङ्घीय त्यो स्थानीय विकास यी सबै मन्त्रालय उहाँहरूकै छ, सङ्घीयताको लागि वार्ता गर्ने, गणतन्त्रको संस्था विकासको लागि वार्ता गर्ने नेतृत्वको जिम्मेवारी स्वयं कमल थापाजीलाई प्राप्त भएको छ।
हो,
त्यो राजाको सवालमा तपाईँहरूको चाहिँ स्ट्यान्ड के नि, त्यो चाहिँ अलिकति सुनाउन, किनभने उनीहरू प्रक्रिया अघि बढिसकेको अवस्था छ।
होइन, हाम्रो कुनै प्रश्नै छैन, हामीले गणतन्त्र स्वीकारेका छौँ, दायाँ बायाँ कुरा छैन।
म कार्यक्रमको ठ्याक्क अन्तिममा आएँ। अब तपाईँ र म समग्रमा जति कुरा गऱ्यौँ, अब कुनै त्यस्तो विषय जुन छ, जुन नउठेको विषयलाई यो विषय चाहिँ मैले यसो सम्बोधन गर्न पाए हुन्थ्यो भन्ने छ त्यस्तो एज अ आम जनमा, किनभने लाखौँ दर्शक हाम्रा हेरिरहनु भएको छ, त्यस कारणले मैले सोधेँ।
म एउटै कुरा मात्र भन्न चाहन्छु कि दुईटा ठुलो पीडा नेपाली जनताले भोगेको छ। भूकम्प पीडित उत्तर भागको नेपाली जनता असाध्य दुःख र पीडाले बसेका छन्। पुनर्निर्माणको कार्य अगाडि बढाउनु अत्यन्त जरुरी छ त्यो पीडा सम्बोधन गर्नलाई। उता मैले अघि भने चाहिँ यो राष्ट्रियता नै, राष्ट्रिय अखण्डता नै प्रश्न चिन्ह आउनु थाल्यो कि भन्ने चिन्ता भएको छ। दुःख पनि असाध्य दुःख भएको छ। त्यसैले मधेसको समस्या सम्बोधन हुनैपर्छ, त्यहाँनिर सहमति निकाल्नै पर्छ, चाहेको संशोधन संविधानमा गर्नै पर्छ।
समग्रमा भन्नुपर्दा यथास्थितिमा मुलुक चलाउन सकिने अवस्थामा छैन, यसको बारेमा पुनर्विचार गरिनुपर्छ, अन्यथा मुलुकले अर्को बाटो तय गर्न सक्छ भनेर भन्न सकिन्छ।
म अहिले तपाईँ त्यति टाढा जान्न।
धन्यवाद, कार्यक्रममा आइदिनु यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पशुपति शमशेर जबरा, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष, पूर्व मन्त्री, एउटा अनुभवी नेता। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।